नजिकको चेला भने आठवटा छ, आठवटा। एउटा के अरे हामीले चेरेन्जी एउटा भयो लोकेश्वर, बुद्धको नजिकको चेला भने आठवटा छ। एउटा चाहिँ लोकेश्वर चेरेन्जी भयो, एउटा जिम्बेयाङ भयो, एउटा चाहिँ बजारबाट यही भए होइन। अनि एउटा चाहिँ अहिले किरी राजा भन्ने त्यो सही भयो अहिले। अनि एउटा चाहिँ आकाश गर्भ भनेर छ, नन्दी भनेर छ। एउटा दिवानमसिल भनेर छ। अनि एउटा चाहिँ दिवानमसिल, एउटा चाहिँ झाँसुसम्म कुन्दु जाउँ भयो। अनि एउटा चाहिँ यो छ के अरे मैत्री बोधिसत्व। मैत्री बोधिसत्व चाहिँ अब यो शाक्यमुनि बुद्धको शासन सिद्धिएपछि उहाँ आएर फेरि अनि उहाँ बुद्ध ज्ञान प्राप्त गरेर चाहिँ फेरि प्राणी गर्छ क्या फोटो हो त्यस्तो। अनि जम्मा आठवटा छ नि, आठवटा चाहिँ बुद्धले चाहिँ किन त्यसलाई चाहिँ बुद्धसँग नजिक, बुद्धको नजिक चेला किन भनेको भन्दाखेरि चाहिँ बुद्धले महायानको धर्म प्रचार गर्दाखेरि चाहिँ आठैवटा के चाहिँ आठवटामा कुनै कुन चाहिँ त्यहाँ भएकै हुन्छ कि बुद्धसँग नजिकै धर्म के अरे उहाँले चाहिँ धर्म के अरे थाप्नुको लागि अथवा चाहिँ धर्मको बारेमा कुरा सोध्नुको लागि होइन नजिकै सुन्छ अरे। एउटा चाहिँ त्यसलाई नजिक भनेको होला। एउटा चाहिँ अब बुद्धको ज्ञान प्राप्त गर्नुलाई एकदम नजिक गरे पनि सक्ने, तर चाहिँ उहाँ चाहिँ बुद्धको के अरे बुद्धको ज्ञान प्राप्त गर्न सक्ने कुरा हो, तर नलिने गर्छ किन हाम्रो यहाँ हुन्छ लोकमा डाक्टर पढ्छ, डाक्टरको के अरे त्यसको सर्टिफिकेट नलिएर बस्ने हुन्छ नि। जबसम्म डाक्टरको सर्टिफिकेट लिएन उसलाई डाक्टर बन्दैन, तर डाक्टरको बारेमा उसलाई सबै थाहा छ। ठ्याक्कै त्यस्तै बुद्धको ज्ञान करिब करिब उहाँले छ, तर पनि डाक्टरको सर्टिफिकेट नलिए जस्तै गरेर उहाँले बुद्ध ज्ञान प्राप्त गर्यो क्षणमै गर्नु सक्ने त्यस्तो खालको क्या। त्यो गरेर के हुन्छ, बुद्ध भनेको धेरै पुण्य ठुलो, बुद्धको ज्ञान प्राप्त हुन सक्दा साधारण व्यक्तिले देख्न नसक्दछ क्या पापले। अब अहिले हामी भुलिरहेको छ यहाँ बुद्ध त टनै हुन्छ, तर हामी पापी भएर हामी त रग विष अविद्या र कुकर्म गर्दाखेरि बुद्ध त हामी देख्नु सक्दैन, उहाँको दर्शनै हुँदैन, उहाँहरूले त सधैँ हेरिरहेको हुन्छ, हामीले हेरिरहेको हुन्छ, ब्लेसिङ पनि गरिरहेको हुन्छ, तर हामी अभाग्य भएर हो त्यो। त्यही जस्तो अब बोधिसत्व उहाँ जस्तो बोधिसत्व उहाँमा टन्नै छैन, उहाँमा सानो बोधिसत्व हो। अनि जबसम्म उहाँले ज्ञान प्राप्त बुद्धको ज्ञान प्राप्त गरिसक्यो भने त उनीहरूले पनि दर्शन गर्न सक्छ क्या हो। त्यसले गर्दाखेरि यस्तो मनमा करुणा भएर चाहिँ त्यो बुद्धको ज्ञान प्राप्त गर्नु शक्ति छ, तर पनि नगरेर बस्नु भएको थियो। त्यसो हाम्रो पनि हुन्छ नि, हुँदैन सबै मान्छेले सहयोग गर्ने, राम्रो गर्ने, तर उसलाई केही पद नचाहेको, केही नाम पनि नचाहेको हुन्छ नि, ठ्याक्कै त्यस्तो क्या। हो त्यसरी त्यही जस्तो क्या बोधिसत्वलाई राम्रो मन छ, उहाँहरूले चाहिँ अब करुणा हुँदाखेरि चाहिँ त्यस्तो हुँदैन क्या हो, त्यस्तो कहानीहरू छ। अनि अब हुनु त बुद्धको चेला त लाखौँ करोडौँ छ त्यस्तो उहाँहरू जस्तो, तर पनि यो जम्बुद्वीपमा भनौँ नेपाल इन्डिया यहाँ चाहिँ शाक्यमुनि बुद्ध पाल्नु हुँदाखेरि उनीहरूको 8जना चाहिँ जहाँ जहाँ बुद्ध जान्छ त्यहाँ सँगसँगै जाने, अनि बुद्धको धर्मदेशना सुन्ने, अनि उहाँले फेरि अरूले नजाने कुराहरू उहाँले फेरि सोध्ने, सोधे गर्ने, बुद्धसँग नजिक भन्ने कारण त्यो रहेछ हो त्यस्तो। अनि फेरि मैत्री बोधिसत्व छ नि, मैत्री बोधिसत्व त शाक्यमुनि बुद्धभन्दा नि 40 कल्प अगाडि उहाँले चाहिँ यो महायानमा प्रवेश गर्नुहुन्छ महायानमा। तर उहाँ चाहिँ अलिकति अलिक रिल्याक्स गर्यो, बिस्तारै गरेर प्राणिक हित गर्ने, तर पनि अलिक ढिलो ढिलो गर्ने क्या, एकदम जोरसँगले दुःख नगर्ने, एकदम मजासँगले खुसी गरेर बिस्तारै बिस्तारै हित गर्ने, त्यसले गर्दा ढिलो भयो क्या। शाक्यमुनि बुद्धले चाहिँ यति जोर गरे, यति जोर गरे प्राणीको लागि त उहाँको जुन यो चक्क्यो भन्छ आँखा त अब उहाँको आँखा मात्रै यसरी तपाईँले अरू दान गरेर हेऱ्यो भने त करोडौँ छ, जिउ दान गरेर करोडौँ छ, हात खुट्टा काटेर यसो करोडौँ छ, यसो सत्य छ, सत्य छ। एउटा कहानी छ, उहाँ त अनि त्यो एउटा यस्तो पहाड जस्तो ठ्याक्कै उहाँको जिउ भएको, त्यो जिउमा त अनि प्राणीहरू सबैले अनि त्यो खाने, सबैले नै खाने, खन्दा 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 कति वर्षसम्म त्यो प्राणीहरूको उहाँको हितको लागि त्यसरी बस्नु भएको छ क्या। भन्दाखेरि कति छ त त्यो कहानी होइन, त्यस्तै कहानी त नै छ। अनि एउटा चाहिँ के छ नि, अब यो कल्प चाहिँ यति कल्प चाहिँ मैले पनि बिर्सेछ। यो त्यतिखेर धेरै त्यो के अरे मान्छेको आयु लामो हुँदाखेरि अनि एकजना बुद्धले के भनेछ भने एउटा बोधिसत्वलाई त्यो एउटा राजा छ, त्यो राजा चाहिँ एकदम यो लोकमा खालि बुलेर बसिरहेछ। त्यो राजा चाहिँ त्यो राजाको मन फर्काउनु सक्ने को छ, फर्काउनु सक्यो भने तिम्रो एकदम उत्तम हो भनेर सोधेछ कि। सोद्धाखेरि चाहिँ अनि होइन त्यो राजा त घमण्डी छ, त्यो एकदम धेरै धनी छ, हामीले भनेको कुरा सुन्दैन, उसको चेला छ, हामी त्यो छेउमै पुग्दैन भनेर अरू अरू बोधिसत्व सबलाई हारेछ खाएछ। अनि एकजना बोधिसत्वले हजुर म सक्छु, त्यो राजाको मन फर्काउनु म सक्छु भनेर उहाँले ल जाऊ तिमी जाऊ। त्यहाँबाट चाहिँ त्यो बोधिसत्व आएर त्यो राजाको ठाउँमा जानु खोज्यो, कुनै न जानु दिएन। त्यो राजाको ढोकासम्म आएर बसेछ, उसले त्यहाँ बसेछ, अरूले कुट्यो फेरि निकाल्यो, फेरि आएर त्यहीँ सुतेर बस्यो। बस्दा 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 कति जम्मा जम्मा झन्डै झन्डै एक कल्प हो कति कुरा छ हौ त्यहाँ त। त्यहाँ अब मैले त बिर्सेछ त्यति बेला, यति भयो धेरै समयसम्म बस्दाखेरि अन्तिममा त्यो कुरा चाहिँ अब एक दिन होइन दुई दिन होइन, त्यहाँ त हजारौँ दिन भयो नि त। अनि राजाले सुन्यो किन यो मान्छे चाहिँ त्यो मेरोसँग यसरी आउँछ, यसो किन यस्तो गर्छ, जति कुटे पनि नहुने, जति पिटे पनि नहुने, त्यसलाई दुःख त कति दियो दियो, अब सत्य छैन, किन यस्तो भयो, ओ मसँग भेट्छु भने। अनि अब त्यो राजाले चाहिँ अब अनि त्यो बोधिसत्वसँग भेट्नु भएछ। अनि भेटेपछि अनि किन तिमीले यस्तो दुःख गरेको भन्दाखेरि उहाँले के भन्यो भने होइन बुद्धले तपाईँले बोलाएको छ, अनि एउटा बुद्धले तपाईँले बोलाएको छ, अनि त्यसको लागि यो छ। अब त्यो कहानी धेरै छ, के अरे धेरै दुःख अनि के अरे अनि उहाँले चाहिँ अन्तिममा के भन्यो भने ल अनि उहाँले भेट्यो, राजासँग भेट्यो, भेटेपछि अनि किन तिमी यसरी, तिमी यति दुःख गरेर किन यसरी मेरो छेउमा यसरी उ गरेर बस्यो भन्दाखेरि उहाँले चाहिँ अनि बुद्धले चाहिँ मलाई तिमीले उहाँको त्यहाँ लिएर आऊ भनेको छ, त्यसको लागि म भनेको बस्यो। अनि भन्दाखेरि अनि त्यो आज चक्कर पऱ्यो, छक्कै पऱ्यो। अन्त त्यहाँबाट चाहिँ उहाँ बुद्धको छेउमा गएर अनि उहाँले चाहिँ अनि बुद्धले के भने हुन चाहिँ उहाँ चाहिँ त्यो साधारण राजा पनि पहिले नै त्यो बोधिसत्वको ज्ञान प्राप्त गरेको छ, पहिले नै उसले महायानमा प्रवेश गरेको छ। तर पनि अब बोधिसत्वहरूको ज्ञान प्राप्त गर्नलाई फेरि त्यो राम्रो गुरु छ भने छैन भने त्यसलाई बुलिँदछ क्या, त्यो बुलेर जाँदछ क्या। त्यो अहिले हामी यो टुल्को भन्नेहरू लामा गुरुहरू केम्पहरू छ नि, कोही बिग्रेर जान्छ हो त्यसो त त्यसको त्यसलाई फेरि राम्रो कन्डिसन छैन त्यो बिग्रिँदछ। त्यसले बुद्धले चाहिँ अनि त्यो उता अब राजा त्यहाँ कति रानी अब हजारौँ रानी छ, तिनीहरूसँग बुलेर बसेको क्या। अनि अब त्यसले त्यो त्याग्नु सक्यो भने भविष्यमा त्यसले धेरै प्राणी हित गर्नु सक्नेछ। त्यसले गर्दा चाहिँ बुद्धले चाहिँ ल त्यसलाई चाहिँ त्यसको मन फर्काएर मेरोसँग लिएर आऊ भन्दाखेरि अनि त्यहाँबाट बुद्धले धर्मादेशन दिँदाखेरि उहाँले सम्झ्यो ल पहिले पनि उसले धर्म प्रवेश गरेको थियो, ल अब सम्झेर ल त्यसो भए एकदम मैले भुल भएछ भने फेरि उहाँले राम्रो बाटोमा लागेर अनि त्यहाँबाट चाहिँ फेरि उहाँले चाहिँ ज्ञान प्राप्त गरेको। त्यो को हो भने मैत्री बोधिसत्व त्यो राजा चाहिँ। अब त्यसलाई दुःख गरेर चाहिँ एकदम उ गरेर को शाक्यमुनि बुद्ध रहेछ हो त्यस्तो हो। त्यसो भए अनि शाक्यमुनि बुद्ध पनि उहाँ बुद्ध भइसकेपछि मैत्री बुद्धले के भने म चाहिँ अलिकति म अल्छी भएर यसरी पछाडि आयो, तपाईँले धेरै दुःख गरेर प्राणी हित गरेर तपाईँ मभन्दा छिटो चाहिँ तपाईँ ज्ञान प्राप्त भयो, तपाईँ मेरो गुरु भने उहाँबाट के अरे धर्मदेशन दिएको कहानीहरू छ क्या। अब भविष्यमा अब हामीले सक्यौँ भने अहिले शाक्यमुनि बुद्धको शासनमा हामीले सकेसम्म राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ। अनि अहिले यो यसमा हामीले राम्रो गर्नु सकेन भने चाहिँ हाम्रो लागि ठुलो घाटा हो। किनभनेदेखि शाक्यमुनि बुद्धको शासनमा चाहिँ यसमा वज्रयान धर्म छ क्या, अरू कुनै बुद्धको त्यहाँ आउँदैन वज्रयान धर्म। वज्रयान धर्म चाहिँ अब यो शाक्यमुनि बुद्धको शासनमा छ। यतिखेर चाहिँ हामीले एकै जुनीमा बुद्ध ज्ञान प्राप्त गर्न सक्ने त्यस्तो खालको विधिहरू छ, तर सक्छ सक्दैन हामी आफैले भर पर्छ क्या, त्यो चाहिँ फेरि अरूले भर पर्ने होइन। र मैत्री बोधिसत्व आउँदाखेरि त्यो धर्म हुँदैन त्यहाँ। अब ठुल्ठुलो बोधिसत्वले त अब सधैँ बुद्ध दर्शन हुन्छ, उनीहरूले पाउँछ, तर हामी साधारण व्यक्तिले चाहिँ देख्नुको लागि, बुझ्नुको लागि, सुन्नुको लागि चाहिँ यो महायानभित्र पनि वज्रयान धर्म चाहिँ त्यतिखेर हुँदैन, खालि यो शाक्यमुनि बुद्धकै शासनमा मात्रै हो। त्यसले गर्दा यो समयमा हामीले सकेसम्म धर्म गरेर यो संसारलाई त्याग्नु सक्यो भने, संसार त्याग्नु भने चाहिँ सबै छोड भन्ने कुरो होइन, मनको आस्था नराख्नु भन्ने कुरा। मनको आस्था नराखेर हामीले चाहिँ प्राणीको हित गर्नुपर्छ भने चाहिँ त्यसलाई दया माया गरेर अनि आस्था छोड्नु पर्छ। आस्थाले के हुन्छ? लोभ हो त्यो आस्था भन्ने कुरा चाहिँ। त्यो लोभले के हुन्छ? त्यसले चाहिँ दुःख पाउँछ। फेरि यो संसारमा गरी गरी आएर यसो घुम्नुपर्छ नि, घुमेर दुःख हुन्छ हामी। त्यसले गर्दा त्यसलाई चाहिँ आशा त्याग्ने, आस्था त्यागेर हामीले मनमा करुणा जाग्नुपर्छ सबै प्राणीको हितको लागि। पहिलेको बुद्ध र बोधिसत्वले के गर्छ त्यस्तै हामी पनि गरेर सबै प्राणीको हित गरौँ भने त्यस्तो खालको विचार हामीले गरी गरी ल्याउनुपर्छ। त्यो ल्याउनु सक्यो भने राम्रो हुन्छ। अनि आज तपाईँहरूले भर्तको बारेमा चाहिँ, भर्तको लागि त यो भर्तको त ठुलो हो, यो साधारण पुस्तक होइन। त्यसको लागि सेतो अङ पाउनुपर्छ भन्दाखेरि अब आज सेतोको अङलाई अस्ति कहिले नै कुरा गरेको यसलाई समय मिलाउनु हुन्थ्यो, तर म पनि अलि हतार छ। पछि हाम्रो अर्को खेन्जेन गुरु पाल्नुहुन्छ, त्यतिखेर सेतो अङ लिन आउनुहोस् सबै है। अनि मभन्दा ठुलो मेरो गुरु खेन्जेन उहाँ पाल्नुहुन्छ, त्यतिखेर चाहिँ अनि तपाईँहरू उहाँबाट अङ लिनु। अनि त्यतिखेर अब लुङ समय मिलाएर अलिक समय लाग्छ लुङको लागि,